हेलो नमस्ते, सबैजना आराम कुशल हुनुहुन्छ होला। आज च्याप्टर 31 लिएर आइसकेको छु, 법, 한국 체류와 법। यो 법 अन्तर्गतको एकदमै इम्पोर्टेन्ट छ। भिभिआई 한국 체류 भनेको चाहिँ कोरियामा चाहिँ 체류 भनेको चाहिँ बसोबास गर्नु या त कोरियामा रहनु र चाहिँ त्योसँग सम्बन्धित कानुन है। 법 भनेको कानुन तपाईहरु सबैजनालाई थाहा भएकै कुरो हो। अनि अब यहाँनिर जाउँ, 생각해 봅시다 भनेको चाहिँ विचार गरी हेरौँ। 다음은 공항을 통해 한국어 है 한국에 들어올 때 입국 심사를 하는 모습입니다 भनेछ। अब यो कोरियामा चाहिँ यो तल दिएको चित्रमा चाहिँ एयरपोर्टमा चाहिँ है 공항을 통해 भने चाहिँ एयरपोर्ट मार्फत, अर्को चाहिँ के मार्फत आउँछ त भन्दाखेरि हाङ्गु हैन। हाङ्गु भनेको चाहिँ के हो भन्दाखेरि बन्दरगाह हो। यो चाहिँ एयरपोर्ट मार्फत चाहिँ कोरियामा भित्र आउँदा या त कोरिया प्रवेश गर्दाखेरि 입국 심사 भनेको चाहिँ प्रवेश गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि चेक जाँच गरिन्छ, त्यसको चाहिँ यो दृश्य हो या त तस्बिर हो भनेर भनेछ। एक नम्बरमा भनेछ 한국 공항에 입국 심사에서 भने चाहिँ कोरियाको चाहिँ एयरपोर्टको चाहिँ अब प्रवेश गर्दाखेरि चाहिँ जुन चेक जाँच गरिन्छ हैन, फोनिने फाद्नुन छिल्मुनुन मुओसु इससुम्निका भनेछ। तपाई कोरियामा प्रवेश गर्दा चाहिँ कोरियाको एयरपोर्टमा चाहिँ तपाईले हैन कस्तो कस्तो खालको क्वेसनहरू चाहिँ तपाईलाई सोधियो या त कस्तो खालको क्वेसनहरू चाहिँ गर्यो भन्ने कुरा यहाँनिर उल्लेख गरेको छ। त्यो तपाईले भन्ने कुरा हो है। हामी त अब यहाँनिर रोजगारको हिसाबले अब G2G आएको हुँदाखेरि टोपी लाएर आउने हो, यिनीहरू काम गरेरै आएको भन्ने सबैले बुझि नै हाल्छ। अनि त्यति धेरै प्रश्नहरू हामीलाई त गर्दैन। अनि 한국에서 입국 심사를 받을 때 어떤 인상을 받았습니까 भनेछ। इन्साङ भनेको चाहिँ अब एकदमै ज्यादै स्मरण गर्न लायकको है, सम्झन लायकको भन्ने कुराहरू हो। कुन कुराले चाहिँ तपाईलाई एकदमै धेरै सम्झन लायकको बनायो कोरियामा प्रवेश गर्दा चाहिँ कुन कुराले चाहिँ तपाईलाई त्यो फेरि सिमसा गर्दा हो नि, चेक जाँच गर्दा चाहिँ कुन कुराले चाहिँ एकदमै धेरै सम्झाउँछ, अब सम्झनामा चाहिँ तपाईको आइबस्छ भन्ने कुरा हो। अनि यो दुई नम्बरमा जाउँ, 다른 나라와 한국의 입국 심사를 비교해 봤을 때 어떤 공통점이나 차이점이 있다고 생각합니다 भनेछ। यो अहिलेसम्म चाहिँ अब अरू अरू ठाउँ कसरी हुन्छ थाहा भएन, नेपालमा कसरी सोध्छ या त कता के सोध्छ। मेरो आफ्नै चाहिँ अब सिङ्गापुर ट्रान्जिट गरेको अनि अबुधाबीहरूको त्यहाँनिरको एयरपोर्टहरूको अनुभवमा चाहिँ त्यस्तो खासै क्वेसनहरू गरेको लाग्दैन है। काम गर्नु आएको कता के त्यस्तो धेरै नसोध्ने। तर तपाईँले चाहिँ यदि अमेरिका क्यानाडाहरूको चाहिँ यो 입국 심사 है प्रवेश जुन चेक जाँच हुन्छ त्यहाँ चाहिँ एकदमै धेरै सोध्दो रहेछ प्रश्नहरू है। अनि अब तपाईँले चाहिँ अब भ्रमण गर्नुभएको देशहरू मध्येमा चाहिँ अब कोरियासँग तुलना गर्दा चाहिँ के कुरा चाहिँ अब कोरियाकोसँग चाहिँ समानता पाउनुभयो र भिन्नता पाउनुभयो विचार गरी हेर्नुहोस् भनेछ। अब 학습 목표 भने चाहिँ क्लासको उद्देश्य एक नम्बरमा छ 외국인의 한국 입국 및 체류 절차를 설명할 수 있다 भने चाहिँ विदेशीहरूको हैन कोरिया प्रवेश, विदेशीहरूको कोरिया प्रवेश र 체류 भनेको चाहिँ कोरियामा चाहिँ बसोबास गर्नु या त रहनु है, रहँदाखेरि त्यसको प्रक्रियाहरू के के पुरा गर्नुपर्छ त्यसलाई चाहिँ वर्णन गर्न सकिन्छ। दुई नम्बर एकदम भिभिआई है, 외국인의 정착을 돕는 한국의 법과 제도를 설명할 수 있다 भनेछ। कोरियाको चाहिँ के भन्छ, 정착 भनेको चाहिँ अब 정착 भनेको चाहिँ बसोबासको प्रबन्ध मिलाइदिनु भन्ने हुन्छ है। एउटा प्रबन्ध मिलाइदिनु, बसोबासको प्रबन्ध मिलाउँदाखेरि चाहिँ सहयोग गर्ने कोरियाको कानुन र प्रणालीलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि 설명 गर्न सकिन्छ। अब यहाँ गर्ने होइन, पछाडि च्याप्टर पढिसकेर चाहिँ हामी अवश्य गर्छौँ। यहाँनिर ब्याकग्राउन्डमा चाहिँ गाडीहरूको एकदमै धेरै आवाज आइरहेछ, के गर्नु अवस्था यस्तै छ है। आफ्नो स्टुडियो छैन, साउले दिएको रुमभित्रबाट गर्नुपर्ने हुन्छ, यस्तै यस्तै समस्या छ। र तपाईहरुलाई कतिको के सहयोग मिलिरहेछ अवश्य पनि कमेन्ट गर्नुहोला। कति धेरै साथीहरूले चाहिँ मलाई फेसबुक आइडीहरू मागेर पनि म्यासेजहरू गर्नुहुन्छ पर्सनल्ली है, हौसलाहरू दिइराख्नु भएको छ।
तपाईहरुले दिनुभएको यो सकारात्मक हौसलाप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु र हेरिसकेपछि चाहिँ के कस्तो लाग्यो प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। अनि खनल्यान थानवान वागिनागी भनेको चाहिँ अब यो वागिन गर्ने त्यसमा हो। वेगुकिनको फप हामीले पढिसक्यौँ। अनि यहाँ खनल्यान वेगुकिने फपचक खनली वा उइमु भने चाहिँ प्रत्येक नागरिकको चाहिँ या त जुनैसुकै नागरिकको चाहिँ अधिकार मात्रै नभएर आफ्नो कर्तव्य पनि हुन्छ। त्यसरी नै कोरियामा रहँदाखेरि चाहिँ विदेशीहरूको आफ्नो अधिकार पनि हुन्छ र कर्तव्य पनि हुन्छ, तिनै विषयहरू। अब एक नम्बरमा जाउँ। 외국인이 한국에 머무르려면 어떤 절차가 필요할까 भनेछ। अब ममुरिदा भनेको चाहिँ के हो त भन्दाखेरि बसोबास गर्नु या त रहनु, कोरियामा बसोबास, यो छेरिउ जस्तै छेरिउ नै हो। विदेशीहरू चाहिँ कोरियामा चाहिँ बसोबास गर्ने भने, स्टे गर्ने हो भने है, रहनु बसाइ गर्ने हो भने कस्तो खालको के भन्छ छल्चा भनेको प्रक्रियाहरूको चाहिँ आवश्यकता पर्छ भनेर क्वेसन सोधेको छ। अब कस्तो कस्तो पर्छ यहाँनिर हामीहरू। वेगुकिनी हानगुके थुरो हुनुन ख्वाजङ भनेको चाहिँ विदेशीहरू चाहिँ कोरियामा प्रवेश गरेर आउने चाहिँ प्रक्रिया, ख्वाजङ भनेको प्रक्रिया। अनि 한국어로 들어오고자 하는 외국인이 유효기간이 남아있는 여권과 비자를 가지고 있어야 한다 भनेछ। कोरियामा चाहिँ आउन इच्छा गर्यो भने ओ गोजाले चाहिँ के भन्छ इच्छा हुने है, यदि कोरियामा चाहिँ प्रवेश गर्ने या त कोरियामा चाहिँ भ्रमण गर्ने तपाईँको इच्छा हुने विदेशीहरूले चाहिँ युयो खिगान भनेको चाहिँ के भन्छ यो डेट एक्सपायर नभएको, अर्थात् डेट चाहिँ भ्यालिड डेट भएको या त बाँकी रहेको चाहिँ पासपोर्ट अनि भिसा चाहिँ भएको हुनुपर्दछ। त्यो चाहिँ आफूसँग के के हुनु पर्यो, पुरा हुनु पर्यो। एउटा पासपोर्टमा चाहिँ आफूसँग अब पासपोर्टको चाहिँ भ्यालिड डेट हुनु पर्यो अनि अर्को चाहिँ भिसा चाहिँ अनिवार्य रूपमा हुनुपर्छ भन्ने हो। 여권은 외국인을 여행하는 사람의 국적이나 신분을 증명해 주는 문서이다 भनेछ। 문서 भनेको चाहिँ कागजात। अब यकवन भनेको पासपोर्ट चाहिँ विदेशीहरू भ्रमण गर्दाखेरि चाहिँ है, विदेश भ्रमण गर्दा चाहिँ पासपोर्ट चाहिँ विदेश भ्रमण गर्दा चाहिँ मानिसहरूलाई को चाहिँ राष्ट्रियता या त उसको देश कहाँको नागरिक हो है, त्यसलाई चाहिँ के भन्छ सिनबुङ भन्ने, सिनबुन भनेको चाहिँ के भन्छ परिचय है, परिचयलाई चाहिँ छुन्म्यङ आनुन भन्ने चाहिँ परिचयको प्रमाणपत्र दिने है, प्रमाण दिने चाहिँ के भन्छ कागजात। यो मुन्स भनेको अब सरकारी कागजात हो हैन। अनि फिजानुन साजुङ इरागोदो 하는데 외국 정부가 한국 정부가 외국인의 입국을 허가하는 증명서를 의미한다 भनेछ। अब भिसालाई चाहिँ अर्को शब्दमा चाहिँ के भन्छ अरे भन्दा साजुङ भन्छ अरे। यो चाहिँ तपाईँले याद गर्नु पर्यो, अहिले नै नोटिस गरिराख्नु होला, नोट गर्नु होला। भिसालाई चाहिँ अर्को के भन्छ अरे भन्दा साजुङ इरागो पनि भनिन्छ। अनि कोरियाको चाहिँ केन्द्रीय सरकारले चाहिँ विदेशीहरूको इबगुक भनेको चाहिँ प्रवेश, हगा हानुन भनेको चाहिँ के भनेको अनुमति दिएको चाहिँ छुङम्यङस भने चाहिँ प्रमाणपत्रलाई चाहिँ अर्थ दिन्छ। भिजा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ प्रवेश अनुमति भन्ने हो है। भिजा भनेको प्रवेश अनुमति, ममुरुदा भनेको चाहिँ बसाइ या त छेर्यु भनेको चाहिँ भित्र बसोबास रहनु। अनि भिसा रुल खाजि고 있더라도 입국 심사를 통과하지 못하면 입국하지 못할 수도 있다 भनेछ। अब भिजा चाहिँ आफूसँग छ, तपाईसँग पासपोर्ट छ, पासपोर्टमै भिजा हान्ने, त्यो भए तापनि 입국 심사 भनेको चाहिँ प्रवेश गर्दाखेरि जुन खालको चेक जाँच हुन्छ हैन, त्यसमा चाहिँ पास हुनु भएन भने, थोङ्गवा हाता भनेको पास हुनु, त्यो चाहिँ पास चाहिँ हुन सकेन या त पास भएन या त फेल भयो भने कोरियाको प्रवेश चाहिँ हुन सक्दैन भनेको छ। अब को एयरपोर्टसम्म त आयो, त्यहाँदेखि यताभित्र छिर्न नदिएर त्यतिकै इमिग्रेसनदेखि पठाइदिन्छ। उदाहरणको लागि 예를 들어 점령병에 걸린 것으로 의심되거나 마약 중독자 등과 같이 공중위생을 해줄 수 있는 사람, 총이나 칼 हैन, 마약 등과 같이 위험한 물건을 가지고 있는 사람 한국에서 여러 사람의 안전이나 이익을 해칠 수 가능성이 있다고 판단하는 사람은 입국 허가를 받을 수 없다 भनेको छ। यो एकदमै लामो भयो, तर अब म बुझ्ने गरी सर्टकटमा भन्नु खोज्छु। उदाहरणको लागि चाहिँ छम्यङब्यन भनेको चाहिँ अब सङ्क्रमित रोगहरू जस्तो महामारीको रोगहरू चाहिँ कसैलाई लागेर चाहिँ उइसिम थेगना भनेको चाहिँ त्यो लक्षण देखिएको अथवा चाहिँ मायाक छुङदोक्जा भनेको चाहिँ ड्रग एडिक्टेड है आदि। अनि ड्रग एडिक्टेडलाई किन आउनु दिँदैन भन्दा ड्रग्स ओसार पोसार पनि गर्छ, अरू समाज पनि बिगार्छ भन्ने हैन। अनि त्यो जस्तै चाहिँ खोङजुङ विसेङ भनेको चाहिँ सार्वजनिक स्वास्थ्य हैन, खोङजुङ विसेङ भनेको सार्वजनिक स्वास्थ्यलाई चाहिँ बिगार्न सक्ने मानिसहरू। जस्तो के के हुन्छ कोरियामा आउँदाखेरि चाहिँ सबैभन्दा मेन चेक हुने इपिएसमा आउँदाखेरि भिडिआरएल है, भिरिङ्गी। त्यो भिरिङ्गी चाहिँ ले चाहिँ अब यता आएर चाहिँ के हुन्छ त भन्दाखेरि अरू मान्छेमा पनि सर्न सक्छ या त टिबीहरू सर्न सक्छ है, त्यस्तो मान्छेहरू पनि कोरिया प्रवेश गर्नु पाउँदैन। अनि छोङिना खाल भनेको चाहिँ बन्दुक अथवा चाहिँ खाल भनेको छुरी चक्कुहरू। अनि वायाक दुङ्गवाक भनेको चाहिँ वायाक भनेको चाहिँ अब गोलीसँग त्यो बारुदहरू त्यस्तै त्यस्तै कुराहरू अथवा त्यही जस्तो होइन, वियमहान मुल्कन त्यस्तै एकदमै डेन्जर होइन, डेन्जर सामानहरू चाहिँ भएको मान्छे, त्यस्तो सामानहरू चाहिँ लिएर आएको मान्छेलाई पनि प्रवेश गर्नु दिँदैन। अनि अर्को चाहिँ कसलाई दिँदैन भनेको हानगुकेसो यर सारामिए भनेको चाहिँ कोरियामा चाहिँ विभिन्न धेरै मान्छेहरूको चाहिँ आन्जनिना इगुल भनेको चाहिँ सुरक्षा र उनको लाभलाई चाहिँ बिगारिदिने सम्भावना एकदम धेरै भएर चाहिँ भएको हैन। यसले चाहिँ यसरी यो आयो भने चाहिँ अब कोरियामा चाहिँ एकदमै धेरै खतरापूर्ण हुन्छ भनेर चाहिँ जुन अब निर्णय गर्छ इब्गुक सिम्साले, त्यस्तो मान्छेलाई पनि इब्गुक हगारुल फादल सुप्ता भनेर चाहिँ प्रवेश चाहिँ के गर्छ भन्दाखेरि अनुमतिमा चाहिँ रोक लाउँछ या त प्रवेश अनुमति चाहिँ दिँदैन भन्ने हो। 또한 모든 입국자는 2020년 코로나19와 같은 감염병 유행 상황에서는 진단 검사를 받고 자가격리나 시설 격리 등 한국의 방역 조치를 따라야 한다 भनेको छ। अब यो चाहिँ के भन्यो भने 또한 हैन सबै कोरियामा चाहिँ प्रवेश गर्नेहरू हैन 2020 न्यनमा चाहिँ अब कोरोना 19 अथवा चाहिँ त्यही जस्तो चाहिँ सङ्क्रमित रोगहरूको हैन युहेङ भनेको चाहिँ फैलावट भएको या त एकदमै ज्यादा विस्तार भइरहेको हैन। अब जस्तो नेपालमा पनि के हुन्छ त भन्दाखेरि धरानमा चाहिँ अत्याधिक मात्रामा डेङ्गु फैलिने हैन, त्यस्तो त्यस्तो अवस्था, त्यस्तै खालको अवस्थामा चाहिँ के हुन्छ अरे भन्दा छिन्दान खम्सारुल फातगो भनेको चाहिँ निदान हैन, यसलाई चाहिँ निको पार्नु पर्यो नि त, निदान उपचारलाई चाहिँ प्राप्त गरेर चाहिँ के भन्छ छागा ख्यौनी भनेको चाहिँ, ख्यौनी भनेको चाहिँ क्वारेन्टाइन हैन, छागा भनेको चाहिँ निजी क्वारेन्टाइन, सेल्फ क्वारेन्टाइन। अनि सिसल ख्यौनी भनेको चाहिँ अब यो अरूले दिएको त्यो अस्ति जस्तो हामी आउँदाखेरि पनि त्यो सिसल ख्यौनी तर आफ्नै पैसाले गरेको क्वारेन्टाइन बस्यो नि, त्यो चाहिँ हानगुके फाङ्यक भनेको चाहिँ कोरियामा चाहिँ के भन्छ, फाङ्यक भनेको चाहिँ रोक गर्ने हैन, छोच्छिरुल के भन्छ ताराया हान्दा। यो छङ्यमब्यङ चाहिँ के हुन्छ त फैलिन्छ, त्यसलाई चाहिँ फैलिनु नदिनलाई चाहिँ हानगुके फाङ्यक हैन, कोरियामा चाहिँ अब फैलिनु नदिनलाई चाहिँ छोच्छी भनेको चाहिँ क्वारेन्टाइन गर्ने तरिका चाहिँ अब कोरियामा चाहिँ जुन फाङ्यक गर्ने तरिका छ है त्यसलाई चाहिँ पालना गर्नुपर्छ। जस्तो यो चाहिँ कोरियाले चाहिँ यो क्वारेन्टाइन सिस्टम चाहिँ कोरियाले आफै चाहिँ सुरुवात गरेको भन्ने भनाइ छ नि, हो त्यही चाहिँ कोरियन प्रविधिको जुन त्यो फाङ्यक गर्ने त्यो तौर तरिका छ क्वारेन्टाइन बस्ने, त्यसलाई चाहिँ पालना गर्नुपर्छ भन्ने कुरा गर्यो। अनि वेगुकिनी हानगुके ममुरुनुन ख्वाजङ भनेको चाहिँ विदेशीहरूले चाहिँ कोरियामा चाहिँ बसाइ या त रहने चाहिँ कस्तो कस्तो प्रक्रियाहरू हुन्छ त्यो बारेमा अध्ययन गरौँ। अनि वेगुकिनी हानगुके ममुरुगी उयेसनुन 체류 자격을 갖추어야 한다 भनेछ। अब विदेशीहरू चाहिँ कोरियामा चाहिँ रहने हो भने रहनको लागि चाहिँ के हुन्छ भने 체류 자격 भनेको चाहिँ बसाइको चाहिँ प्रमाणपत्र है। त त्यो अब अनुमति दिइसकेपछि अब त्यो 체류 자격 चाहिँ आफूसँग हुनैपर्छ भन्ने भयो। अनि 체류 자격은 체류 기간에 따라 다른다 भनेछ। अब 체류 자격 भनेको चाहिँ के भन्दा बसाइको प्रमाणपत्र जुन छ कोरियाले अनुमति दिँदाखेरि त्यो चाहिँ 체류 기간 भनेको चाहिँ बसाइको अवधि अनुसार चाहिँ फरक फरक हुन्छ भनेको छ। 단기 체류는 관광이나 가족 방문 등을 목적으로 90일 이내로 머무른 것이고 भनेको चाहिँ के भन्छ, थानगी भनेको चाहिँ थानगी छेर्यु भनेको चाहिँ एकदम छोटो अवधिको लागि बसाइ हैन। त्यो चाहिँ कस्तो कस्तो हुन्छ अरे भन्दा छोटो अवधिको बसाइ चाहिँ ख्वानग्वाङ भनेको चाहिँ भ्रमण अथवा चाहिँ खाचोक पाङमुन भनेको चाहिँ परिवारहरूको जुन निमन्त्रणा भनेको चाहिँ छोजङ भन्छ नि, त्यो निमन्त्रणा दिइसकेपछि आफ्नो बुवा आमा या त श्रीमान श्रीमतीहरूलाई चाहिँ भेट्न बोलाउने हैन। त्यसको उद्देश्यको लागि चाहिँ कति दिन भिसा दिन्छ अरे भन्दा 20 दिनभित्र चाहिँ 90 दिनसम्म चाहिँ बस्नु पाउँछ। अनि छाङ्गी छेर्युनुन युहाक यन्सु ख्यलोन थुजा थुङुल मोक्चकुरो खुसिप इरुल छोग्वा हाय ममुरुन गसिदा भनेछ। थानगी छेरुको बारेमा चाहिँ अब भ्रमण या त परिवारहरूलाई चाहिँ इन्भाइट गरेर चाहिँ 90 दिनभित्र सम्म चाहिँ बस्नु पाउने। अनि छाङ्गी भनेको चाहिँ अब लामो समयको बसाइ चाहिँ युहाक भनेको चाहिँ अब अध्ययन गर्नु आउनु जुन स्टुडेन्टहरू, यन्सु भनेको चाहिँ अब तालिमहरू होइन, अध्ययन तालिम भन्ने हुन्छ यन्सु। अनि खेलोन भनेको चाहिँ अब बिहे नै गरेर आइसकेपछि लामो बसिहाल्नु भयो। थुजा भनेको छ अब लगानी गर्ने, यहाँनिर इन्भेस्ट गर्ने होइन आदि उद्देश्यबाट चाहिँ 90 दिनभन्दा बढी चाहिँ के भन्छ छोग्वा भनेको चाहिँ थप होइन, थप गरेर चाहिँ बस्नु सकिन्छ भन्ने कुरा हो। अनि छाङ्गी छेरुहरू यो एक्जाममा सोध्न सक्छ है, जस्तो थानगी छेरु चाहिँ कति दिनसम्म हुन्छ भन्दा 90 दिनभित्र होइन यिने। अनि अर्कोमा चाहिँ के भन्छ छोग्वा गर्ने, 90 दिन पछाडि चाहिँ अब थप्ने भन्ने हो। अनि वेगुक इन्छङुल फाङमुन्याय भनेको चाहिँ विदेशी जुन छ कार्यालय है, त्यो कार्यालयमा चाहिँ वेगुक इन्छङ भनेको चाहिँ विदेशीहरूको जुन कार्यालय छ, छङले चाहिँ कार्यालयहरूलाई अर्थ दिन्छ होइन। फाङमुन आयो भनेको चाहिँ त्यहाँनिर गएर चाहिँ वेगुक इन्नुरो भनेको चाहिँ विदेशीहरूको द्वारा चाहिँ के भन्छ थुङ्रोकुल हे हान्दा भनेको चाहिँ आफू चाहिँ यो विदेशी हो, अब यहाँ चाहिँ म यसरी बस्न चाहन्छु कोरियामा भनेर चाहिँ रेकर्ड चाहिँ राख्नुपर्छ अरे, अनि दर्ता गर्नुपर्छ। अनि थुङ्रोक इहुएनुन होइन, थुङ्रोक इहुए छेर्यु छिरुल फ्यङ्गन हान ख्यङ्गुएनुन छनइफान नाल्लोबुथ 14일 이내 출입국 외국인청 होइन 또는 행정복지센터에 체류지 변경 신고를 해야 한다 भनेछ। अब तपाईँ विदेशी हो भनेर अब 90 दिनभन्दा बढी या त 90 दिन बस्छु भनेर चाहिँ वेगुकिन छङमा चाहिँ अब फाङमुन गरेर चाहिँ तपाईँले थुङ्रो गरिसक्नुभयो। थुङ्रो गरे पछाडि चाहिँ छेरुजी भनेको चाहिँ तपाईँ बस्ने क्षेत्र है, क्षेत्रलाई चाहिँ परिवर्तन गर्नुपर्ने अवस्था भयो भने चाहिँ छनइफाम नाल्लो बुद्ध भनेको चाहिँ स्थानान्तरण, छनइप भनेको चाहिँ अब ठाउँ चेन्ज गर्नु है, स्थानान्तरण गरिसकेपछि 14 दिनभित्रमा चाहिँ छुलिपगुप ख्वान्ली सामुसोमा जाँदा भयो, वेगुकिङमा जाँदा पनि भयो, या त हेङजम फोक्जी सेन्टरमा चाहिँ के भन्दा छेर्युजी भनेको चाहिँ बसाइको चाहिँ क्षेत्रलाई चाहिँ परिवर्तन गरेको चाहिँ के भन्छ निवेदन चाहिँ गर्नै पर्छ अरे। कति दिनमा? 14 दिनमा। अनि यहाँनिर छ, अब योहरू खासै धेरै इम्पोर्टेन्ट छैन। आराथुमेन छोआयो थ्यानमिनगुक फिजाए थे आराफोपसित। अब भिसामा यस्तो दिन्छ, फिजा अब तपाईँको चाहिँ नम्बरहरू हुन्छ, छेरु छागक अब कुन तरिकाले आउनुभएको हुन्छ होइन, छेरु खिगान कति दिनसम्मको समय, अघि थाङ्गी र छाङ्गी भन्ने भयो, छुङ्न्यु भिसाको अब प्रकारहरू भइहाल्यो। अनि फाल्गुपित भनेको जारी भएको भिसा चाहिँ जारी भएको देश। अनि इबगुक मान्यो इल भनेको चाहिँ अब प्रवेश चाहिँ गरिसक्नु पर्ने होइन, यो भिसा युयो खिगान भनेको चाहिँ भिसा अब अन्तिम डेट होइन। अनि फाल्गुप्ची भनेको चाहिँ अब कहाँनिर त्यो क्षेत्र हो होइन, अनि त्यो बारेमा चाहिँ जानकारी दिएको हुन्छ। यसलाई चाहिँ अहिले मैले धेरै लामो गरिनँ। अनि अब 2 नम्बरमा जाउँ।
외국인의 정착을 돕는 법에는 어떤 것이 있을까 भनेछ। अब विदेशीहरूको चाहिँ बसाइको प्रबन्धलाई चाहिँ सहयोग गर्ने कानुन चाहिँ कस्तो खालको कस्तो कस्तो कानुनहरू छ। विदेशीहरू चाहिँ कोरियामा बस्छन्, कोरियामा बस्दा चाहिँ कस्तो त्यो बसाइको प्रबन्धहरू मिलाउनलाई चाहिँ अब कानुन चाहिँ कस्तो कस्तो छ भन्ने कुराहरू चाहिँ यहाँनिर प्रश्न गरेको छ। प्रश्न गरिसकेपछि अब हामीले चाहिँ जान्नुपर्ने भयो। अनि छेहान वेगुकिन छिवनहानुन फब भनेको, छेहान वेगुकिन भनेको चाहिँ कोरियामा चाहिँ बसोबास गरिरहेको विदेशीहरूलाई चाहिँ सहयोग गर्ने कानुन। छेहान वेगुकिन भनेको चाहिँ विदेश कोरियामै बसोबास गर्ने चाहिँ विदेशीहरू छिवनहानुन फब भनेको सहयोग गर्ने कानुन। अनि 한국에서 외국인이 한국 사회에 적응하고 개인의 능력을 발휘하여 행복한 생활을 할 수 있도록 지원하고 있다 भनेको छ। अब यो चाहिँ के भनेको कोरियामा चाहिँ विदेशीहरू कोरियामा चाहिँ विदेशीहरूले हैन कोरियाको समाजमा चाहिँ अब एकदमै अनुकूल भएर भनेको चाहिँ एकदमै बानी परेर सहज तरिकाले बसोबास गर्नको लागि चाहिँ खेइने नुङ्यक भनेको चाहिँ आफ्नो व्यक्तिगत चाहिँ क्षमतालाई चाहिँ फालविहाय भनेको चाहिँ क्षमतालाई चाहिँ अब देखाउनु, प्रदर्शन गर्नु, प्रदर्शन गरेर चाहिँ के गर्ने भनेको चाहिँ हेन्बोखान सेङवाल भनेको चाहिँ एकदमै खुसीसँगको जीवन चाहिँ बिताउन सक्ने गरी चाहिँ सहयोग गर्छ अरे। अब तपाईको चाहिँ आफ्नो क्षमता छ भने, तपाईसँग स्किल छ या त तपाईसँग पढाइ छ, तपाईसँग कला छ या त तपाईसँग बल छ भने तीहरू नै प्रदर्शन गरेर चाहिँ कोरियामा बस्ने हो। त्यत्तिकै यहाँ खाना खान आएको होइन, हामी घुम्न आएको होइन है। हामी चाहिँ अब बल गरेर श्रम साटेर चाहिँ पैसा चाहिँ आफ्नो देशमा लानको लागि चाहिँ आएको। अनि थेफेचकिन येगा फारो 2000년 에 만들어진 제한 외국인 처우 기본 법이다 भनेछ। अब कोरियामा चाहिँ अब धेरै त्यो कोरियामा चाहिँ बसोबास गर्दाखेरि विदेशीहरूले पनि सहज रूपमा बसोस् भनेर चाहिँ एउटा कानुन बनाएको छ। अब त्यसको चाहिँ के भन्छ, प्रतिनिधित्व हैन गर्ने या त मुख्य उदाहरण चाहिँ के भन्दा 2007 देखि चाहिँ के भन्यो भन्दा विदेशीहरू इपिएस सिस्टम लागू गर्यो। अनि इपिएस सिस्टम लागू गर्नुभन्दा अगाडि उनीहरूले कानुनहरू बनायो। त्यो कानुनमा चाहिँ के गर्यो भने छेयान वेगुकिन छौ भने चाहिँ कोरियामा बसोबास गर्ने हैन विदेशीहरूको छौ भनेको चाहिँ अब दुःख पीडामा चाहिँ सहयोग गर्ने हैन, दुःख पीडा भन्ने हैन, खिबोम फब भनेको चाहिँ अब आधारभूत कानुन, त्यस्तो दुःख पीडा पर्यो भने कसरी चाहिँ अब सहयोग गर्ने भन्ने आधारभूत कानुन हो भनेछ। यी फबेसनुन छ्यान 외국인과 그 자녀에 대한 차별 방지 및 인권 교육 제한 외국인의 사회 적응 अनि 영주권자 및 난민의 처우 등 규정하고 있다 भनेको चाहिँ छ। के गरिएको छ अरे भन्दा यो कानुनमा जुन छेहान वेगुकिन छौ खिबोन फप छ नि, त्यो कानुन अनुसार चाहिँ छेहान वेगुकिन भनेको चाहिँ कोरियामा बसोबास गर्दै गरेको विदेशी अथवा चाहिँ विदेशी र तिनीहरूको बच्चाको बारेमा चाहिँ थेहान भनेको चाहिँ बच्चाको सन्दर्भमा या त बारेमा, छाब्यल भनेको चाहिँ भेदभाव चाहिँ फाङ्जी भनेको चाहिँ भेदभाव चाहिँ हुन नदिने र अर्को चाहिँ इन्गोन ख्योयुक भनेको चाहिँ मानवले मान्छे भइसकेपछि चाहिँ के गर्नुपर्छ त भन्दा इन्गोन भनेको चाहिँ आफ्नो अधिकार के को लागि भनेको शिक्षाको लागि अधिकार, अनि छ्यान वेगुकिन्ने भनेको चाहिँ कोरियामा बसोबास गर्ने विदेशीहरूको चाहिँ सावे छकुङ भनेको चाहिँ समाजमा चाहिँ एकदम अनुकूलसँग चाहिँ बस्न सक्ने, अनि यङछुक गन्जा भनेको चाहिँ पिआर होल्डर र चाहिँ नामिन्ने भनेको चाहिँ शरणार्थीहरूको चाहिँ छौ भनेको चाहिँ सङ्कटहरू आदिलाई चाहिँ तोकिएको छ। यहाँ चाहिँ अब विदेशमा यो खिबोन फपले चाहिँ के केलाई गरेको छ भन्दा अब कोरियामा बसोबास गर्ने विदेशी अनि तिनको बच्चाहरू चाहिँ के गरोस् भनेको भेदभाव नहोस् अनि आफ्नो अधिकार अनुसार चाहिँ अब शिक्षाहरू सबैमा चाहिँ उचित व्यवस्थापन होस् अनि छ्यान वेगुकिनको चाहिँ समाजमा चाहिँ के गर्ने भनेको छकुङ हुने अनि पिआर होल्डर र चाहिँ नामिन भनेको चाहिँ शरणार्थीहरूको चाहिँ सङ्कट आदिलाई चाहिँ तोकिएको छ। यी फबे तारा खुगामित छिबाङ छाची थान्छेसनुन थामुनवाए थेहान इहेरुल 충진하고 हैन 충진하기 위해 노력을 있으면 매년 5년 11일 세계인의 날로 청하여 외국인과 치안 외국인이 서로의 문화와 전통 존중하도록 돕고 있다 भनेछ। एकदमै लामो भयो। यी फबे तारा भनेपछि यही कानुन अनुसार चाहिँ राष्ट्रभित्र राष्ट्र र चाहिँ छिबाङ छाची जान्छे भनेको चाहिँ अब स्थानीय स्वायत्ततामा चाहिँ थामुन्वा थेहान भनेको चाहिँ अब थामुन्वा भनेको चाहिँ अब विविध पारिवारिक भन्ने हुन्छ नि, एकजना चाहिँ विदेशी हुनु पर्यो बुढाबुढीमा एउटा परिवारमा चाहिँ हैन, तिनीहरूको चाहिँ इहेरुल भनेको चाहिँ यो थामुन्वाको बारेमा चाहिँ बुझ्नको लागि चाहिँ छुङजिन नागी भनेको चाहिँ अग्रसर बढाउन या त जेलाई पनि अगाडि लानलाई चाहिँ छुङजिन भन्छ हैन। उये भनेको चाहिँ अगाडि बढाउनको लागि चाहिँ नोरोकाको इसुम्यो भनेको चाहिँ प्रयास गरिरहेर चाहिँ प्रत्येक वर्षको चाहिँ 5 महिना 20 तारिक चाहिँ सेगेइन नाल भनेको चाहिँ विश्वमा चाहिँ हैन, त्यो सेगेइन भनेको चाहिँ अब कोरियामा बसोबास गर्ने विश्वको जति पनि मान्छे विदेशीहरू छ त्यो नाल भनेर चाहिँ तोकिएको छ अरे हैन। हाङ्गुकिनग्वा छियान वेगुकिनी। अब त्यो चाहिँ के गरेको छ भने कोरियन अथवा चाहिँ विदेशीहरू एक आपसमा चाहिँ मुनह्वा भनेको चाहिँ संस्कृति अथवा चाहिँ छन्थोङउल भनेको चाहिँ परम्परालाई चाहिँ के गर्ने एक आपसमा चाहिँ छुन्जुङहादोरक भनेको चाहिँ एकले अर्कालाई चाहिँ सम्मान गर्ने गरी चाहिँ सहयोग गरिरहेको छ। अब विदेशीहरू एकदमै धेरै छ कोरियामा, अनि विदेशीहरू र कोरियनहरूको चाहिँ के भन्छ संस्कृति र परम्परालाई चाहिँ एक अर्कामा चाहिँ ससम्मान हुने गरी चाहिँ सहयोग गरिरहेको छ अरे। अनि यसमा जाउँ, वेगुकिने 편리한 생활을 돕기 위한 제도 भने चाहिँ विदेशीहरू चाहिँ एकदमै सुविधायुक्त चाहिँ बसोबास गर्न या त जीवनयापनको लागि सहयोग गर्नको लागि चाहिँ के गर्छ प्रणाली, त्यसको बारेमा हामी अध्ययन गरौँ। छेहान वेगुकिन छौ खिबोन फप भनेको चाहिँ अब यही कोरियामा बसोबास गर्ने विदेशीहरूको चाहिँ सङ्कट पर्दाखेरि जुन सहयोग त्यो कानुन छ है, थुङुल खुनगरो भनेको चाहिँ त्यसमा चाहिँ आधारित है, यो कानुनमा चाहिँ आधारित वेगुकिन्नी फोदा 편리하게 생활하는데 도움을 줄 수 있는 제도가 실시되고 있다 भनेछ। अब यो वेगुकिन छ्यान छौ खिबोन फप छ नि, त्यसमा आधारित चाहिँ विदेशीहरू अब आफूले मैले अहिले सोच्दाखेरि म कोरियामा चाहिँ बसोबास गरिरहँदा मैले आफूलाई विदेशी नै सम्झिने होइन, तर चाहिँ आफूले आफूलाई सम्झिँदा म चाहिँ विदेशी होइन, यहाँ कोरियन जस्तै छु, जस्तै छु भन्दा पनि त्यसरी नै बाँचिरहेको छु, त्यही समानको अधिकार पाएको छ हो। त्यसरी चाहिँ आफूलाई पाउन तरिकाले चाहिँ एकदमै सुविधायुक्त तरिकाले सहज तरिकाले चाहिँ बसोबास गर्नको लागि चाहिँ सहयोग दिइरहेको प्रणाली पनि सहयोग दिइरहने एउटा प्रणाली पनि के गर्छ भन्दाखेरि लागू गरिएको छ अरे। अनि येरुल थुरा भनेको चाहिँ उदाहरणको लागि वेगुकिन्ने अन्न सोथोङ मुन्जेरुल हेगे लागि उये फप मुमु भने चाहिँ अब विदेशीहरूको उदाहरणको लागि चाहिँ विदेशीहरूको चाहिँ अन्न सोथोङ भनेको चाहिँ भाषामा हुने चाहिँ अन्न सोथोङ भनेको चाहिँ भाषा इयागी गर्ने एक अर्कामा चाहिँ वार्तालाप गर्ने, मुन्जेरुल भनेको चाहिँ समस्यालाई चाहिँ समाधान गर्नको लागि चाहिँ फपमुमु भनेको चाहिँ कानुन मन्त्रालय, अनि यसङखाजकबु भनेको चाहिँ महिला तथा परिवार मन्त्रालय, अनि खोयुङ नोतोङबु भनेको चाहिँ श्रम मन्त्रालय आदिको छुङसिमुरो भनेको चाहिँ त्यसमा यो तिनवटा मन्त्रालयहरूको अब भाषालाई चाहिँ समस्यालाई चाहिँ समाधान गर्नको लागि चाहिँ यो तिनवटा कानुनहरूमा चाहिँ केन्द्रित रहेर थागुक छन्वा साङदाम सबिसु भनेको चाहिँ कल सेन्टर होइन, थागुक भनेको चाहिँ सबै भाषामा चाहिँ कल सेन्टर चाहिँ के गरेको छ भन्दाखेरि सञ्चालन गरिरहेको छ। अनि 한국에 온 지 오래되지 않아 아직 한국어를 자유롭게 하지 못하는 사람은 이 서비스를 통해 자신의 모국어로 도움을 받을 수 있다 भने चाहिँ अब कोरियामा आएको चाहिँ कति पनि नभएको होइन, अनि अहिलेसम्म चाहिँ कोरियन भाषा चाहिँ स्वतन्त्रपूर्वक भनेको चाहिँ एकदमै सहज तरिकाले चाहिँ कोरियन भाषा बोल्न नसक्ने मान्छेलाई चाहिँ यो सर्भिस मार्फत चाहिँ के भन्छ आफ्नो आफ्नो भाषा मोगुक भनेको चाहिँ आफ्नो मातृभाषा या त आफ्नो राष्ट्रिय भाषामा चाहिँ सहयोग चाहिँ लिन सकिन्छ। जस्तो हामी जुनसुकै ठाउँमा कार्यालयहरूमा जाँदाखेरि के 1345मा कल सेन्टरमा गरिसकेपछि चाहिँ आफ्नो समस्याहरू चाहिँ कोरियनमा चाहिँ यागी गर्न गाह्रो हुन्छ नि त। त्यस्तो अवस्थामा चाहिँ के गर्ने भन्दाखेरि विदेशीहरू को चाहिँ आफ्नो भाषामा चाहिँ थोङ्यक गर्ने सर्भिस राखिदिएको छ। अनि त्यो सर्भिसबाट चाहिँ आफ्नो भाषामा चाहिँ सर्भिसहरू लिन पाउँछ। अनि 인권 침해 당했을 때 신고나 법률 상담을 받을 수도 있고 직장이나 학교, 가정생활과 관련한 어려움에 대한 상담도 받을 수 있다। अब यो जुन थागुको हैन छनवा 상담 सेन्टर छ नि, यो कल सेन्टर, त्यो कल सेन्टरले चाहिँ के के गर्छ अरे भन्दाखेरि इन्गोन भनेको चाहिँ मानवीय या त मानव अधिकार हैन, छिम्य थाङ्गे सुल्ते भनेको चाहिँ अब मानव अधिकारको चाहिँ हनन गर्ने या त पूर्वाग्रह गर्ने या त क्षति गर्ने, क्षति हुँदाखेरि चाहिँ के भन्छ सिङ्गो, सिङ्गो भनेको चाहिँ रिपोर्ट अथवा चाहिँ कानुनी परामर्श चाहिँ लिन सकिन्छ। कहाँबाट भन्दा कल सेन्टरबाट। आफूलाई चाहिँ कसैले चाहिँ एकदमै टर्चर दिइरहेछ या त आफूलाई चाहिँ कसैले चाहिँ भेदभाव गरिरहेको त्यस्तो त्यस्तो अवस्थाहरूमा चाहिँ आफूले कसरी सिन्को गर्ने अनि कानुनी परामर्शहरू पनि दिन सकिन्छ। अनि अर्को चाहिँ भन्छ छिकजाङिना हाक्यो भनेको चाहिँ आफूले काम गरिरहेको ठाउँमा पनि त्यस्तो खालको व्यवहार पाउनुभयो भने, अनि विद्यालयमा, अनि खाजङ सेङवाल भनेको चाहिँ विदेशीहरू यहाँ कोरियामा बिहे गरेर आएको छ, त्यहाँनिर अब महिलाहरू विदेशी महिलाहरू शोषित भएको अवस्थामा त्यस्तैहरूसँग सम्बन्धित कठिनाइहरूको बारेमा चाहिँ 상담 पनि लिन सकिन्छ अरे। अनि हानफ्यन फेरि अर्को चाहिँ काक्छियगे भनेको चाहिँ प्रत्येक क्षेत्रको चाहिँ वेगुकिन छुमिन छिवन सेन्टर भनेको चाहिँ विदेशीहरूको विदेशी नागरिकहरूलाई चाहिँ सहयोग गर्ने सेन्टर धुङुल छुमसिमुरो हानगुको खुयोगु छेगुङागु इत्ता भनेको छ। अब फबमुमु यसङ खाजकबु होइन खोयुङ नदङबु त्योहरूले पनि के के गर्यो भन्दाखेरि थोङ्य गरिदियो कल सेन्टरबाट। अनि अर्को चाहिँ के भन्छ प्रत्येक छियकमा चाहिँ वेगुकिन छुमिन भन्छ विदेशी नागरिकहरूलाई चाहिँ सहयोग गर्नु त्यो ऊबाट चाहिँ त्यो सेन्टरबाट चाहिँ के भन्छ कोरियन भाषाको चाहिँ तालिम या त क्लासहरू चाहिँ उपलब्ध गराइरहेको छ भनेको छ। अनि हानगुकेस वेगुकिन खुन्लोजा होइन, 한국에서 외국인 근로자의 경우 한국의 건강보험통을 통해 의료 혜택을 받을 수 없는 상황에서도 1회 500만 원 내에서 입원부터 퇴원까지 치료비를 지원받을 수 있다 भनेको छ। अब 2020बाट यो चाहिँ मैले पनि यो EPS जुन ग्रुप छ त्यो ग्रुपमा चाहिँ बार बार पाइरहेको छु। यहाँनिर एउटा NRN को हो को मान्छेले एकजना महिला हुनुहुन्छ, उहाँ हाम्रो अग्रज, उहाँले चाहिँ प्रत्येक महिना चाहिँ एकजना बिरामीलाई चाहिँ 5 लाखसम्म चाहिँ सहयोग गर्न सकिन्छ। अनि यदि तपाईँहरू पनि कुनै जटिल रोगसँग लडिराख्नु भएको छ भने चाहिँ सिन्चङ गर्नुहोस् भनेर चाहिँ भनिरहेको हुन्छ। अब यो चाहिँ कोरियामा चाहिँ 한국에서 विदेशीहरू खुल्लोजा विदेशी कामदारहरूको अवस्थामा चाहिँ कोरियाको खङ्गाम फोमथोङ भनेको चाहिँ कोरियन जुन खङ्गाङ फोम छ स्वास्थ्य बिमा मार्फत चाहिँ उयो त्यहाँबाट चाहिँ हामीले चाहिँ के पाउन सकेनौँ भन्दा बिमाबाट चाहिँ राहत पाउन नसकेको अवस्थामा पनि एकपटकमा 5 भनेको चाहिँ नेपाली 5 लाखसम्ममा चाहिँ के भन्छ आफू चाहिँ कोरिया के भन्छ इबुवन भनेको चाहिँ एडमिट होइन, हस्पिटलमा एडमिट हुँदादेखि डिस्चार्ज भइन्जेलसम्मको सहयोग चाहिँ प्राप्त गर्न सकिन्छ। यो 2020को चाहिँ मापदण्ड अनुसार चाहिँ एउटा कानुन बनेछ, त्यो कानुन अनुसार चाहिँ यस्तो यस्तो भनेछ। 이를 기본 의료 지원 서비스라고 하는데 외국인 근로자가 전국의 17개 시도가 지정한 의료기관에 신청하면 받을 수 있다 भनेछ। यो चाहिँ के भन्छ 긴급 의료 지원 भनेको चाहिँ आपतकालीन के भन्छ उपचार सहयोग सर्भिस भनेर चाहिँ भनिन्छ अरे। अनि विदेशी कामदारहरूले चाहिँ यो राष्ट्रव्यापी रूपमा चाहिँ 17वटा चाहिँ सहरहरू अथवा चाहिँ 17वटा सहर अथवा चाहिँ दो भनेको चाहिँ कतिवटा छ, 8वटा छ होइन। त्यसमा चाहिँ तोकिएको चाहिँ उइरो खिगवान भनेको चाहिँ अब तोकिएको छ, प्रत्येकबाट पाउँदैन, त्यो तोकिएको चाहिँ उइरो खिगवान भनेको चाहिँ स्वास्थ्य जुन संस्थानहरूमा चाहिँ सिन्चङ गर्यो भने चाहिँ प्राप्त गर्न सकिन्छ अरे 5 लाख। यो 5 लाख चाहिँ जहिले पाइन्छ भनेर चाहिँ भनिरहेको हुन्छ, तर मैले चाहिँ अब अहिलेसम्म त्यो बारेमा त्यस्तो बुझेको छुइनँ। मैले पनि एकदम जटिल तरिकाले चाहिँ यहाँ कोरियामा बसेको हो कुनै बेला है, अनि मलाई चाहिँ त्यो विषयमा चाहिँ जानकारी थिएन। अनि 한국에 있는 외국인 마을을 찾아 떠나 볼까요 भने चाहिँ 외국인 마을을 찾아 떠나 볼까요 भने चाहिँ 한국에 있는 भनेको चाहिँ कोरियामा भएको विदेशीहरू होइन, माउल छाजा तना फोल्कायो भने चाहिँ माउल भनेको चाहिँ गाउँलाई चाहिँ खोजेर चाहिँ हेर्न जाउँ, छोडेर जाउँ। तनादा भनेको चाहिँ जे पनि अब छोडेर जानु, जुनसुकै ठाउँमा अरू ठाउँमा जानु भन्ने हुन्छ है। अनि यहाँनिर जाउँ। 한국에 거주하는 외국인이 늘어나면서 외국인이 모여 사는 외국인 마을도 증가하고 있다 भनेको छ। अब यो विदेशीहरू चाहिँ कोरियामा चाहिँ विदेशीहरू है बसोबास गर्ने विदेशीहरू चाहिँ एकदमै धेरै बढ्दै गएर चाहिँ विदेशीहरू चाहिँ एकदमै धेरै भेला भएर चाहिँ अब बसोबास गर्ने विदेशीहरूको गाउँ जस्तैहरू त्यो टोलहरू चाहिँ एकदमै वृद्धि भएको छ। त्यो चाहिँ के भन्छ सौलेनुन अनि हानामदोङ भनेको चाहिँ सौलको हानामदोङमा चाहिँ कोहरू धेरै बस्छ अरे भन्दा मिगुक र युरोपको मान्छेहरू चाहिँ हानामदोङमा बढी बस्दो रहेछ सौलमा। अनि इथेवनमा चाहिँ कोहरू बस्छ भने सआसिया भनेको चाहिँ वेस्ट यो एसिया भनेको चाहिँ अरब कन्ट्रीहरू यता उज्बेकिस्तानहरू त्योहरू पर्न सक्यो। अनि अफ्रिकाको चाहिँ त्यो ठाउँमा बस्छ अरे। अनि सरेमाउलमा चाहिँ फ्रान्सको बस्छ अरे। अनि इछोन्दोङ भनेको चाहिँ अब इल्बोनको जापानिजहरू बस्छ अरे। अनि ख्वानदोङमा मङ्गोलहरू बस्छ अरे। अनि छाङसिनदोङमा चाहिँ नेपाल र पाकिस्तान सौलको कहाँ बस्छ अरे भन्दा छाङसिनदोङमा चाहिँ नेपाल र ऊहरू बस्छ अरे। अनि हेवादोङमा चाहिँ अनि फिलिपिन बस्छ अरे होइन। युम्यङहायो थेरिमदुङवा सिनगिलधुङउल इन्नुन। अनि यङफुङदो होइन चाइना टाउन रे इन्नुन 중국에서 온 사람들이 많이 살고 있다 भनेको छ। अब यो ठाउँहरूमा विदेशीहरू धेरै बसेछ। अब बस्दाखेरि अब जहाँ पायो सबै छरिएर बस्यो भने अब कता के गर्ने भन्ने हुन्छ। अनि नेपालीहरू पनि एउटा ठाउँ नेपाली र पाकिस्तान, अब थोङदेमुन 3 नम्बर गेटमा चाहिँ नेपालीहरू धेरै भेट्छ भन्छ। कारण चाहिँ किन भन्दा रेस्टुरेन्टहरू नेपाली पसलहरू चाहिँ त्यही आसपासमा धेरै छ, मोबाइल पसलहरू। अनि अब जहाँ जहाँ नेपाली त्यहाँ त्यहाँ त नेपालीको भेटघाट हुने हो, फ्रान्सहरू भेट्ने ठाउँमा त जानु भएन होइन, 3 नम्बर गेट हो। त्यस्तै त्यस्तै चाहिँ छ भने। अनि ख्यङ्गिदो आन्सान एदो वनगोकदोङ भनेको चाहिँ ख्यङ्गिदोको चाहिँ आन्सानमा चाहिँ वनगोकदोङ खुख्यङ अपनुन मामुल भनेको चाहिँ अब त्यो हेर्न नसक्ने गाउँ, त्यो गाउँमा चाहिँ के भन्छ खोरिया इन फिरोथान मानुन वेगुकिन खजुआगो इत्ता भनेको छ। के भन्छ यो चाहिँ अब ख्यङ्गिदो आन्सानसीमा चाहिँ वनगोकदोङ भन्ने छ अरे होइन। खुक्योङ अपनुन माहौल भनेको चाहिँ अब हेर्न नसकिने त्यो खुक्योङ अपनुन भनेको चाहिँ खासमा प्रवेश गर्न नदिने त्यो गाउँहरू, त्यहाँ चाहिँ के छ अरे भने खोरिया इन भनेको चाहिँ अब कोरियनहरूबाट चाहिँ सुरुवात भएको एकदमै धेरै विदेशीहरू चाहिँ बसोबास गरिरहेको छ भनेको छ। अब त्यो चाहिँ कसरी हो मैले पनि त्यस्तो राम्ररी बुझिनँ। जस अब कोरियनसँग बिहे गरेर हो कि बा अब खोरिया भनेको चाहिँ अब पुरानो कोरिया सिधेको मान्छेहरू हो या त लडाइँको बेलामा त्यसरी बसेको हुनसक्छ। अनि छुयो नेयोङ छङ्ली भनेको चाहिँ अब महत्त्वपूर्ण विषयहरूको चाहिँ अब छङ्ली गर्ने, योहरू सबै खासै त्यत्रो हेर्नु पर्दैन, अगाडि च्याप्टरै हेरिसकेपछि यहाँनिर त ट्याक ट्याक हेर्दा पनि हुन्छ। अनि हानगुकिनी हानगुक ममुरुमियन अतन छलचाका फिरुवालका, अब यो च्याप्टर हो 1 नम्बरको। कोरियामा चाहिँ होइन विदेशीहरू चाहिँ कोरियामा बसोबास गर्ने या त रहने हो भने चाहिँ कस्तो खालको प्रक्रियाहरू चाहिँ आवश्यकता पर्छ भन्ने हो। अनि वेगुकिनी हानगुके थुर ओर्योमेन 여행자의 신분증 증명서를 주는 문서인 के भन्छ यो मुन्सलाई चाहिँ के भन्छ भन्दाखेरि यकनवा हानगुक 정부에서 भनेको चाहिँ कोरियाको चाहिँ सरकारबाट चाहिँ वेगुकिन्ने इब्गुकुल हगा हानुन भने चाहिँ विदेशीहरू चाहिँ आफ्नो देशमा चाहिँ प्रवेश गर्ने अनुमति दिने जुन प्रमाण छ त्यसलाई चाहिँ के भन्छ भनेको चाहिँ भिजा। भिजालाई चाहिँ अर्को भाषामा के भन्छ भन्दा साजुङ पनि भन्छ। त्यो चाहिँ तपाईँले याद गरिराख्नु होला। ख्वाङग्वाङिन खाचोक फाङमुथुङुल मोक्षकुरो भनेको चाहिँ भ्रमण अथवा चाहिँ आफ्नो परिवारलाई चाहिँ भेटघाटको लागि जुन बोलाइन्छ त्यसको उद्देश्यको लागि त्यो चाहिँ 90 दिनभित्र चाहिँ बस्नु पाउँछ। त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि छोटो अवधिको लागिलाई चाहिँ थानगी छेर्यु हैन, थानगी छोटो अवधि हो नि त। अनि युहाक भनेको चाहिँ अब लामो विश्वविद्यालयमा जुन पढ्न आउँछ, खेलोन भनेको चाहिँ अब बिए गरेरै आइसकेको त कोरियामै अब बसिहाल्ने भयो। 90 दिन छोको आयो भने चाहिँ 90 दिन पछाडि चाहिँ थप गरेर चाहिँ बस्नुबास गर्ने उसलाई चाहिँ के भन्छ भन्दाखेरि छाङ्गी छेर्यु। त्यो भनेको चाहिँ लङ टर्म बसोबास गर्ने। अनि यही हो छाङ्गी छेर्यु भनेको लङ टर्म। छाङ्गी छेर्युनुन युहे उएस भनेको चाहिँ यो लामो अवधिसम्मको लागि चाहिँ के भन्दाखेरि 90 इल हिँड्ने भनेको चाहिँ अघि नै माथि पनि 90 दिनमा चाहिँ छोक्वा गर्ने भन्ने हो। 90 इल इने ख्वानवान अब सम्बन्धित छुलिपको ख्वान्ने सामुसो या त वेगुकिन छङ या त त्यसैहरूमा चाहिँ उ गरेर विदेशीहरूको चाहिँ रेकर्ड चाहिँ गर्नुपर्छ, आफू विदेशी हो भनेर रेकर्ड गर्नु पर्यो। अनि वेगुकिन्ने छङसागुल थोम्नुन फबेनुन अतन गसी सुल्का भने चाहिँ अब विदेशीहरूको चाहिँ बसोबासको प्रबन्धलाई चाहिँ लामो बसोबासको प्रबन्धलाई मिलाउनको लागि सहयोग गर्ने कानुनहरू हैन, कस्तो खालको कानुन छ भनेको छ। हानगु अब भिभिआई यो हामीलाई म्यामले नै लेखाइदिनु भयो। 한국에서는 외국인이 한국 사회에 잘 적응하고 행복한 생활을 할 수 있도록 지원하기 위해서는 के गरेको छ भन्दाखेरि छेहान वेगुकिन हैन। छेहान वेगुकिन भनेको चाहिँ विदेशीहरू कोरियामा बसोबास गर्दै विदेशीहरूको चाहिँ के गर्छ सङ्कट हैन, छौ अनि खिबोन फप, छेहान वेगुकिन छौ खिबोन फप चाहिँ बनाएको छ। त्यो चाहिँ के को लागि भन्दाखेरि कोरिया बसाइमा चाहिँ विदेशीहरू चाहिँ एकदमै राम्रो तरिकाले अनुकूल भएर बस्ने र आफू खुसीसँग जीवनयापन चाहिँ कोरियामा गरोस् भनेर चाहिँ त्यो खिबोन फप बनाएको। अनि 한국어를 아직 자유롭게 못하는 사람을 위해서는 그 사람의 모국어로 다양한 상담을 받을 수 있는 के के भनेको चाहिँ थागुक 상담 서비스 भनेको छ हैन। थागुक भनेको चाहिँ अब विविध धेरैवटा भाषाहरूमा या त सबै भाषामा चाहिँ के गर्छ भन्दाखेरि छन्वा 상담 भनेको चाहिँ कल सेन्टर चाहिँ उपलब्ध गरिरहेछ। कसको लागि भन्दाखेरि कोरियामा बसोबास गर्ने र कोरियन ल्याङ्ग्वेज चाहिँ राम्रोसँग नजान्नेको लागि। 1345 हैन। खङ्गाम फोम थुङे हेतेकुल फादल सु इन्नुन हेतेकुल फादल सु आफ्नु वेगुकिन्नी खिनगुप उइरो छिवनुल फादाय हानुन ख्यङ्गुएनुन हैन। 2000 년 기준으로 एकपटकमा कति जति पाउँछ भनेको 500만 원 हैन नेस छिन्यो फिरुल छिवन फादल सुइत्ता। खङ्गाम फोमबाट चाहिँ आफूले चाहिँ लाभ लिन सकेन भने चाहिँ अब नसक्ने त्यो अवस्थामा खङ्गाम फोमबाट लाभ पाउन सक्नेले चाहिँ सायद नपाउने होला। खङ्गाम फोम अब यो चाहिँ मैले पनि त्यस्तो राम्रो बुझेको छुइनँ, तर E7 ग्रुपमा चाहिँ एकदमै धेरै पठाइराखेको या त पोस्ट गरिरहने ऊ चाहिँ हो। एकपटकमा चाहिँ 500 पेकमान ओबेकमान वन चाहिँ प्राप्त गर्न सकिन्छ। त्यो भनेको चाहिँ एकदमै ठुलो रकम हो नि त, 5 लाख भनेको त। इयागी नानुगी भनेको छ। अब कुरा यो तपाईँले बुझिहाल्नुभयो। हानगुगे नामिनी थ मानी थुरो दाम्यन भनेको चाहिँ कोरियामा चाहिँ यो शरणार्थीहरू एकदमै धेरै आयो भने के गर्ने भने अस्ति हामीलाई जुन म्यामले पढाइराख्नु भएको थियो उहाँ म्यामले चाहिँ थेजनमा र सिबिटी सौलमा चाहिँ जहिले खुसुल सियम चाहिँ उहाँले लिनुहुन्छ। खुसुल सियम लिनेहरू मध्येमा चाहिँ एकजना गन्दोई भन्ने म्याम हुनुहुन्छ, उहाँसँग मैले लेभल 5 पढेको। अनि त्यसकै आधारमा चाहिँ उहाँले चाहिँ इम्पोर्टेन्ट यो यो हुन्छ भनेर चाहिँ बार बार भनिरहनुहुन्थ्यो। अब उहाँको भनाइलाई चाहिँ उद्धृत गर्ने हो भने अब कोरिया पहिले कोरियन युद्ध भयो होइन, कोरियन युद्ध भइसकेपछि अहिले चाहिँ रोकिएको अवस्था हो। यो रोकिएको अवस्था भनेको जस्ट युद्ध विराम मात्रै गरेको, जुनसुकै बेलामा युद्ध गर्न सक्छ भन्ने कुरा हो होइन, जुनसुकै बेलामा युद्ध गर्न सक्छ कोरियनहरूले। त्यही भएर अब कोरियाको जनसङ्ख्या पनि एकदमै धेरै छ, ठाउँ सानो छ, यदि अरू देशको शरणार्थीलाई चाहिँ आफूले शरण दिइबस्यो भने त एकदमै कठिन हुन्छ त्यो भन्ने खालको कुरा उहाँले गर्नुभएको थियो। अनि इछन 18년 भनेको चाहिँ 2018मा चाहिँ हैन, येमेनी भनेको चाहिँ येमन भन्ने अरबिक राष्ट्र थियो नि हैन। अनि यमनिनी छागुक ने छन्जेङउल फिए हान्गुगे छेजुदोरो थुरोवात्ता भनेको। अब येमनमा चाहिँ युद्ध भयो है, गृह युद्ध चल्यो। त्यो गृह युद्धमा चाहिँ अब क्षति भएर चाहिँ कोरियाको चाहिँ कहाँनिर प्रवेश गर्यो भन्दा छेजुदोमा चाहिँ आएको थियो अरे 2018मा। अनि छेजुदोनुन वेगुकिनी फिजा अप्सी इब्गुखेस के भन्छ 31일까지 머물 수 있는 곳이기 때문에이다। अब यो चाहिँ मलाई थाहा थिएन है, छेजुदोमा चाहिँ भिसा नभएको मान्छेले पनि 30 दिन चाहिँ बस्न पाउँदो रहेछ कोरियामा। कोरियाको छेजुदोमा चाहिँ जोसुकै विदेशीले पनि भिसा छैन भने पनि 30 दिन चाहिँ बस्न सक्छ अरे। त्यही भएर चाहिँ अब यो येमेनहरू त्यो ठाउँमा आयो भन्ने हो। अनि थाङ्सी भनेको चाहिँ त्यो समयमा चाहिँ थासुए येमेनी 한국 정부의 난민 भनेको 전쟁이나 재난 종교적 괴롭힘 등으로 자신의 고향 나라를 떠난 사람을 신청하자는 이유를 두고 한국 사회 내에서 수많은 논쟁이 벌어졌다 भनेको छ। अब यो चाहिँ त्यही समयमा हैन, थाङ्सी भनेको चाहिँ सोही समयमा थासुए भनेको चाहिँ एकदमै ठुलो सङ्ख्यामा चाहिँ येमेनीहरू चाहिँ कोरियन छङ्बुए भनेको चाहिँ कोरिया सरकारमा चाहिँ नामिन भनेको चाहिँ शरणार्थी। शरणार्थी चाहिँ केलाई भन्ने भन्दाखेरि छन्जेङइना छेनान भनेको चाहिँ युद्ध अथवा चाहिँ प्राकृतिक प्रकोप। अर्को चाहिँ छोङ्ग्योचक ख्वेरोबिम उरो दुङुरो भनेको अब छोङ्ग्योचक धार्मिक युद्धहरू पनि हुन्छ, धार्मिक रूपमा चाहिँ कुनै अब भेदभाव पीडाहरू पाएको हुन्छ नि। ख्वेरोब्दा भनेको चाहिँ एकदमै पीडा मार्कामा परिरहेको होइन, अनि आफ्नो चाहिँ त्यही भएर चाहिँ आफ्नो गाउँ ठाउँ देश छोडेर आउने मान्छेलाई चाहिँ के भन्छ भनेर नामिन होइन। अनि त्यस्तैलाई चाहिँ येमेनहरू चाहिँ सिन्चङ हाजा अब सिन्चङ गर्यो आफू ऊ हो भनेर नामिन भनेर होइन, अनि त्यसलाई चाहिँ के भनेर काम पनि दियो होइन। काम पनि दिएपछि कोरियाको समाजभित्र चाहिँ एकदमै धेरै नोन्जेङ भनेको चाहिँ विवादहरू चाहिँ फरजत्ता भनेको चाहिँ विवादहरू चाहिँ एकदमै धेरै बढ्यो भन्ने हो होइन। अनि अब खासमा त यो ऊहरूलाई त काम गर्नु दिँदैन नि त, यो शरणार्थीहरूले त संसारको जुनसुकै ठाउँमा पनि काम गर्नु पाउँदैन, युएनले अलिअलि सहयोग गरेको हुन्छ, त्यो खाँदै त्यहीँभित्र शरण लिएर बस्ने हो त्यो देशभित्र। तर अब कामै त्यहाँको शरणार्थीहरूलाई पनि दियो भने अब सस्तोमा काम गरिदिन्छ। अनि यहाँनिर चाहिँ खिबोन खुबदेखि लिएर अब बेरोजगारी दरहरू सबैमा चाहिँ समस्या आउने भयो नि त, त्यही भएर चाहिँ एकदमै धेरै समस्याहरू आयो भन्ने हो। अनि खेलकुद भनेको चाहिँ अन्त्य त फाइनली 2009 12 खिजुने होइन, त्यो समयमा चाहिँ छेजुदोमा चाहिँ इब्गु खान भनेको चाहिँ अब प्रवेश गर्ने 561 म्यङछुङ थुम्यङ नामिनु र इन्जङ फातगो भनेको छ। त्यो बेलामा अब छेजुदोमा चाहिँ के हुन्छ अरे भन्दा भिसा बिना पनि आएर 30 दिन बस्न पाउँछ। अब सिन्चङ गर्ने सबैले लाई चाहिँ त्यसरी उ दिनु थाल्यो भने त समस्या त एकदमै धेरै निम्तिने भयो, सबैलाई शरणार्थी दिने हो भने त भिसा। अनि 2019मा चाहिँ अब 561 जना चाहिँ आएको थियो, त्यो मध्येमा चाहिँ 2 जनालाई चाहिँ के दियो रे भनेर मान्यता दियो रे भन्दाखेरि शरणार्थीको चाहिँ 2 जनालाई मात्रै मान्यता दियो। अनि 412 म्यङ इन्दोजक छेरियो हगा रुल फादत्ता भनेको छ। इन्दोजक भनेको चाहिँ अब 412 जनालाई चाहिँ इन्दोजक भनेको चाहिँ इन्डियनको रूपमा चाहिँ छेरी हगा भनेको चाहिँ बसेको अनुमति चाहिँ प्राप्त गर्यो अरे। अनि यी दुलछुङ मानुन सारामदुरी छेजुएस इलहाम्यन्स 한국 사회에 정착하기 위해 노력하였다 भनेको छ। अब यो मान्छेहरू चाहिँ एकदमै धेरै हैन छेजुदोमा चाहिँ काम गर्दै चाहिँ कोरियाको समाजमा चाहिँ छङचाक भनेको चाहिँ अब बसेको प्रबन्ध मिलाउनको लागि चाहिँ प्रयासहरू चाहिँ एकदमै धेरै गर्यो अरे। हानफ्यन भनेको चाहिँ यसै भेष अनि ख्वानग्वाङउल विए मान्दुर नोनुन छेजुदोए मुबिजा 입국 제도가 잘못 사용되지 않도록 해야 한다는 주장도 있어서 한국 정부가 이와 관련한 대책을 계속 마련하고 있다 भनेको छ। अब कोरियामा चाहिँ के रे भन्दाखेरि अब 30 दिनसम्म त्यत्तिकै भिजै नभए पनि घुम्न पायो, किनभने त्यो भ्रमण ठाउँ भिजै नदिए पनि आफू घुम्न पाउने भएपछि चाहिँ अब मान्छेहरू एकदमै धेरै घुम्न आउँछ। तर त्यसले चाहिँ के समस्या निम्ताउँछ भन्दा अब नामिन चाहिँ सिङ्गो गर्ने ऊ पनि हुन्छ हैन, समस्याहरू धेरै चाहिँ उत्पन्न गराउने हुन्छ। अनि अब खनखनको लागि चाहिँ भ्रमणको लागि बनाइएर राखेको छेजुदोको चाहिँ मुभिजा भनेको चाहिँ छेजुदोमा जुन भिजा नै नलाग्ने चाहिँ प्रवेश गर्ने सिस्टम थियो हैन, त्यसलाई चाहिँ गलत तरिकाले प्रयोग नगरोस् भनेर चाहिँ विभिन्न विषयवस्तुहरूमा चाहिँ कोरियाको चाहिँ केन्द्रीय सरकार अथवा चाहिँ त्योसँग सम्बन्धित संस्थाहरूले चाहिँ थेछेक भनेको चाहिँ नीतिहरू, समाधानका नीतिहरू, रोकथामका नीतिहरूलाई चाहिँ खेसोक लगातार चाहिँ तयारी गरिरहेको छ। अनि यहाँनिर 한국 사회에 난민이 많아지면 어떤 변화가 생길까요 भनेछ। कोरियाको समाजमा चाहिँ शरणार्थीहरू एकदमै धेरै वृद्धि भयो भने कस्तो कस्तो परिवर्तन हुन्छ तपाईँले विचार गर्ने हो हैन। 한국 사회에 난민 수용에 대한 हैन 본인의 생각을 말해봅시다 भनेको छ। कोरियाको समाजमा चाहिँ के भन्छ, नामिन भनेको चाहिँ शरणार्थी, सुयोङे शरणार्थीलाई जुन स्वागत गरेको बारेमा चाहिँ तपाईँको चाहिँ विचार चाहिँ कस्तो छ भन्ने हो। जस्तो नेपालमा पनि भुटानमा चाहिँ गृहयुद्ध चल्दाखेरि नेपाली मान्छेहरू नै हो आन्दोलन गरेपछि अब भुटान सरकारले लखेट दिएपछि चाहिँ भुटानमा आएर नेपालमा आएर चाहिँ शरणार्थीलाई चाहिँ के भन्छ शरण दिएको थियो। त्यो चाहिँ त्यसको फाइदा बेफाइदाहरू तपाईँले अध्ययन गर्नुभएकै होला होइन। त्यस्तै अब कोरियाले चाहिँ येमेनकोहरूलाई चाहिँ त्यसरी दियो अरे। अब त्यो कुनै देशमा चाहिँ एकदमै सङ्कट, अब धार्मिक रूपमा या त प्राकृतिक रूपमा, प्राकृतिक विपत्ति, अर्को चाहिँ युद्धको कारणले चाहिँ कसै मान्छे भागेर चाहिँ अर्को देशमा शरण लिने कुरालाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ कुरा गरी हेर्नुहोस् भन्ने हो। र आज च्याप्टर 31 पनि सकेको छ। मैले च्याप्टर 32 चाहिँ अपलोड गरिसकेको छु है। अनि यो आफ्नै कारण थियो यो अगाडि पछाडि गर्नुको पछिमा चाहिँ मैले खासमा यो च्याप्टर हाल्नलाई चाहिँ रेडी पारिसकेको थिएँ 31 चाहिँ बनाउनलाई, तर ल्यापटपमा सेभ नभइरहेको रहेछ। अनि त्यही भएपछि चाहिँ मैले 32लाई चाहिँ सुरुमै अपलोड गरेँ। अनि यो अब म अपलोड गर्नेछु र तपाईँहरूले चाहिँ एकदमै धेरै राम्रो मार्क्स लिएर चाहिँ अध्ययन गर्नुहोला। लगभग लगभग अब यति यति अनि साधारण म्यामहरूले पढाएको बुझेपछि त, सर म्यामहरूले पढाएको बुझेपछि त पास त हुने हामीले पढि नै सकेको छौँ भन्दै बिदा हुन चाहन्छु। नमस्ते। तपाईँहरूको दिन सदैव शुभ रहोस्। कहाँबाट हेरिराख्नु भएको छ, कोरियाको कुन ठाउँबाट, कमेन्ट चाहिँ अवश्य गर्नुहोला है।